हेलो साथीहरू, welcome back to my channel। मेरो च्यानल स्वागत छ हजुरहरूलाई। मेरो च्यानलमा चाहिँ आज चाहिँ मेरो टोटली भनौँ न यो पसलको बारेमा आउनेछ। यो पसलको बारेमा चाहिँ आज आउनेछ नि त, किनभने मेरो यो कुराहरूले चाहिँ यसो अरू अरू पसल गर्नेहरूलाई पनि अलिक अब सन्देश जाओस् भनेर। अनि यहाँ चाहिँ अब खाने मान्छेको कुराहरू आउँछ, श्रीमानको भनौँ न बुढाको कुरा आउला, अब मेरै कुरा आउला, खाने मान्छेहरूको कुरा आउला। त्यसमा चाहिँ मैले यसो भुल गल्ती नराम्रो भनेमा मलाई माफ गर्नुहोला। मैले चाहिँ अब कमी कमजोरी हो के त्यो भनेको, अब कमी कमजोरीहरू के लिने छ त्यो चाहिँ अब मलाई यस्तो भन्यो त्यस्तो भन्यो, म खानेलाई यसो भने म तिर्थेँ भन्ने कुराहरू पनि त्यसमा अब तपाईँहरूको मनमा के छ खानेहरूको मनमा होइन। तर मलाई चाहिँ अब मेरो चाहिँ जिरो लेभलमा पुगेको थियो नि त यो पसल। जिरो लेभलमा पुगेपछि त मलाई अनि अति भयो, मलाई मेमोरी राख्नु मन लाग्यो क्या। यो पसलमा बसेको चाहिँ 1 महिना 7 दिन भइसक्यो नि त। अनि 1 महिना 7 दिन हुँदाखेरि चाहिँ मैले के अरे कुनै पनि भिडियोहरू चाहिँ बनाउनु पाएको छैन, मेरो भिडियोहरू चाहिँ आएको छैन। मलाई हल्का फुल्का भिडियो बनाउनु मन लागिरहेको छ, किनभने मेरो सब्सक्राइब पनि अब 2000 के पुग्न लागिरहेछ। त्यसले गर्दाखेरि चाहिँ मलाई अहिले चाहिँ युट्युबहरूको अलिकति अलिअलि भिडियोहरू हालौँ हालौँ जस्तो लागिरहेछ नि त। अनि त्यही भएर चाहिँ भिडियोहरू बनाउनु पाइरहेको छैन। म चाहिँ नन स्टप आज 1 महिना 7 दिन चाहिँ यो पसलमा बसिरहेको छु। पहिले चाहिँ बाबा बस्नुहुन्थ्यो, मेरो बुढो बस्नुहुन्थ्यो। अहिले चाहिँ उसलाई हटाएर चाहिँ म 1 महिना 7 दिन चाहिँ म यो पसललाई चाहिँ रिकभर गर्नको लागि म बस्दैछु। त्यही भएर साथीहरूलाई मैले भिडियो दिन सकिरहेको छैन। मेरो चाहिँ एकचोटि यो पसल अलिअलि लगानी 1-1.5 लाख लगानी लगाएपछि चाहिँ पुरै लसमा गएको थियो है, बाँकी खाइदिएर एकदम लसमा गएको थियो। अहिले चाहिँ म बल्ल बल्ल यो खोपी हल्का भराएको छु नि त। मेरो खोपीहरू चाहिँ हल्का यसरी भराएको छु, अनि डिउहरू कोकोहरू यसरी हालेको छु। अझै मलाई कति सामान हाल्नु मन लाग्छ, मलाई यो खोपीहरू कुनै पनि खाली राख्न मन लाग्दैन नि त। यता माथि माथि नि पुरै हाल्नु मन लाग्छ, तर के गर्ने र मेरो अहिले अलिकति उयोहरूले चाहिँ पुगेको छैन नि त, भनौँ न रकमहरूले पुगेको छैन। यसबाट म म्यानेज गर्दै गर्दै मैले यत्तिको पुऱ्याएको छु क्या। 1 महिना 6 दिनमा मैले यत्तिको पसल गरेको छु। लास्टमा यो पुरै खोपीहरू चाहिँ मेरो खाली थियो क्या पहिले चाहिँ। अनि मैले यो झामराङ झुमरुङहरू पनि यत्तिको राखेको छु, यो झामराङ झुमरुङहरू पुरै अनि भराउँदै भराउँदै लाँदैछु नि त। मैले चाहिँ अहिले चाहिँ एकदम खानालाई नै कन्ट्रोल, चलाउनलाई नै कन्ट्रोल गरेर चाहिँ मेरो यो पसललाई चाहिँ यत्तिको छ। अब अझै भन्यो भने यो भित्र पुरै खाली छ नि त, यता पनि राख्न मन छ, पसललाई चाहिँ बनाउनु मन छ, त्यही हो। अनि म नन स्टप यो पसलमा बस्नको कारण पनि मेरो पसल चाहिँ एकदम 1-2 लाख लगानीमा पहिले सुरु गरेको पसल। अनि के अरे त्यो अब भनौँ न बाँकी खाएर चाहिँ एकदम लसमा नि, पुरै लसमा भन्दा पनि पुरै साउ त कहाँ हो कहाँ, त्यसको आउने फाइदा त कहाँ हो कहाँ, ब्याज के अरे त्यो फाइदा त अब कहाँ कहाँ भनौँ न साउ नै खाइदिएर यो उसले चाहिँ यो मान्छेहरूले चाहिँ अब खाइदिएर उधारो बाँकी खाइदिएर बाबै अब सोझो है, मुखमा लयालु बोल्ने खालको छ, त्यही भएर चाहिँ लयालु उसलाई चाहिँ सबैले बाँकी मागेर चाहिँ बाँकी खाइदिएर कति भाग्यो कति भाग्यो। अनि त्यही भएर चाहिँ यो पसल चाहिँ अहिले म तपाईँ कि नबस्नु कि त होइन भने राम्ररी चलाउनु, होइन भने मलाई बस्नु दिनु भनेर चाहिँ म चाहिँ नन स्टप यो पसलमा बसिरहेको छु नि त। अहिले चाहिँ म हल्का फुल्का रिकभर गर्दैछु यो पसललाई चाहिँ। त्यति मैले घरमा पनि त्यति खाना दिएको छैन, किनभने पसल चाहिँ एकदम लो भनौँ न, एकदम पसल चाहिँ अब लास्ट अन्तिम अवस्थामा पुगेको थियो। अनि अब ऊ चाहिँ राम्ररी बोलिदिने, नानी बाबा भनेर राम्ररी बोलिदिने। अनि त्यो गरेपछि चाहिँ अब बाँकी माग्ने नि त, बाँकी मागेपछि चाहिँ अब उसले दिने, अब थोरै दिनको लागि है भनेर उसले चाहिँ दिने हो। तर अब थोरै दिनको लागि होइन, अब यो बाँकी खानेहरू कति अब यस्तो यही अब उयो गर्ने, अब भनौँ न अब यो घर बनाउने त्यस्तैतिर त काम गर्नेहरू हो। अनि उनीहरूको चाहिँ अब ठेकदारले दिएन के दिएन भनेर पुरा अब नढाँटेको नदिएको है, त्यस्तै चालले चाहिँ अब मेरो पैसा चाहिँ अब 1-1.5 लाख चाहिँ बाहिर फसाइदियो। अनि अहिले चाहिँ म जेसुकै होस् त्यो पसल म हेर्दा नि हेर्दिनँ, म केही पनि गर्दिनँ भनेर मैले हेर्दा नि हेरेन, नहेरेको पनि हो। मैले पहिले चामल सामल सबै राखिदिएको थिएँ कि अब बाबैले गर्छ भने त म किन बाठी हुनु भनेर चाहिँ म चाहिँ नबसेको थियो।
त्यही भएर चाहिँ अहिले चाहिँ एक महिना, अब 1 महिना 7 दिन भयो म चाहिँ। अनि यो खोपीहरू सबै रित्तो थियो क्या, यो खोपीहरू बल्ल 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 मैले यतिको भराउँदैछु। अनि चामलहरू पनि पहिले थियो, त्यो चामलहरू पनि सबै खाइदिएर गयो। अनि साथीहरू, यो किराना पसल चाहिँ सबैभन्दा फस्ने भनेको चाहिँ चामल रहेछ है साथीहरू। चामल चाहिँ एकदम 100-150को लोभाले गर्दा आफ्नो 2000 2200 चाहिँ पुरै जाँदो रहेछ। त्यही भएर चामल चाहिँ कहिले चामल अब ग्यासहरूभन्दा ग्यास त प्रायः बाँकी पनि लिँदैन, दिँदैन, बाँकी कसैले पनि दिँदैन। चामलहरू चाहिँ दिनु नहुने रहेछ क्या। अनि मेरो त यो त मैले अहिले खाजा पनि राम्रो दिँदिनँ क्या मैले नानीहरूलाई, भनौँ न अब किन्नु त पर्छ, तर आफ्नो अब लो एकदम पसल चाहिँ अब जिरोमा पुगेपछि त त्यसलाई त उठाउनु पऱ्यो नि त। उठाउनु पर्दा त मैले खाजाहरू पनि ए थोरै थोरै मात्रै यसो एउटा एउटा यसो एउटा चाउचाउहरू मात्रै बनाएर दिँदैछ क्या। अनि मेरो पहिले यहाँनिर मैले चामलहरू पनि राखेको थियो गरी खान्छु भनेर है, तर मलाई चाहिँ यो मान्छेहरूले गरी खानु दिएन। मेरो पसल चाहिँ लास्ट खाइदिएर भागेको छ। तिमीहरूलाई राम्रो हुनेवाला छैन भाग्नेहरूलाई। पसलमा चाहिँ चामलहरू चाहिँ छैन, यही अब यस्तै यो खतरक मात्रै यस्तो यस्तो मात्रै छ नि त। पहिले त के भन्नु, यो चाउचाउ यो चाउचाउ यति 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 दुईवटा यति तिनवटा यति, यो खोपीहरू सबै खाली हुन त अहिले पनि त्यस्तो धेरै त छैन। मलाई टम्म यतातिर सबै राख्न मन छ नि त। अझै मलाई 50,000 जति पैसा भयो भने चाहिँ मलाई अझै यो पसल अलिकति रिकभर हुन्थ्यो। तर यो 50,000 त 50,000 त के, अब 5,000ले उकालो लाउँदैछु। सबैभन्दा पहिले यो पसल मैले राख्नको सुरु गर्नलाई पनि मेरो आमाले चाहिँ मलाई 5,000 6,000 पैसा दिनुभएको थियो। अनि सानो घुम्ती थियो, त्यो घुम्तीबाट सुरुवात भएर यहाँ आएको पसल थियो है। अनि झन्डै फेरि मेरो बुढोले त घुम्तीमै पुऱ्याएको के पसल त मान्छेलाई बाँकी दिएर हो, घुम्तीमै पुऱ्याएको नि पसल त बाफरे बा। अनि म त अहिले त यस्तो चन्द्रङ मन्द्रङहरू नि यतिको झुन्डेको छ है, यतिको जेन्द्रङ मेन्द्रङहरू पनि यतिको झुन्ड्याएको छ। अनि त्यही हो, अलिअलि आलुहरू पनि छ। अनि अझ यो कोठाको पुरै यता पनि खाली छ। यो चाहिँ मेरो दिदीको घर हो। मैले भाडा चाहिँ जे होस् अब तिर्न परेको छैन। दिदीले मलाई अब दुःख पर्दाखेरि हेल्प गरेको हो नि त, गरी खाऊ त गरी खाऊ, अब यसो के अरे तेरो आउने बाटो छैन, यही पसल गरी खाऊ, तेरो पनि छोरी पढाउनु पर्छ भनेर मलाई दिदीले चाहिँ हेल्प गर्नुपर्छ। दिदीलाई चाहिँ हेल्प गर्नुभएको छ। दिदीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद साथै दिदी भेनालाई चाहिँ मेरो दुःख मलाई साथ दिनुभएको छ। मैले पनि अब पछि दिदीलाई मैले पनि मेरो पनि हुँदाखेरि म दिदीलाई पनि हेर्छु। हेर्ने भनेको त दिदी बहिनीलाई त रहेछ नि होइन, अरू त को रहेछ त। अब आफ्नो आफन्तको कुरा गऱ्यो भने त अब ठिक्क पऱ्यो अँ भन्ने मात्रै हुन्छ। सर सहयोग सपोर्ट भनेको त आफ्नै दिदीबहिनी आफ्नै दाजुभाइ त रहेछ है। त्यही भएर चाहिँ म यो दिदीको घरमा चाहिँ पसल राखेको छु। यहाँ चाहिँ मैले भाडाहरू तिर्नु पर्दैन, तर म सम्झिरहेको छु पछि फेरि मेरो हुँदाखेरि तिर्नेछु भन्ने पनि छु। अनि म चाहिँ एउटा के भन्छु भने मेरो पसलको बाँकी खाएर जाने चाहिँ अब के अरे अब बाँकी खाएर जाने चाहिँ सबभन्दा धेरै चाहिँ एकजनालाई छ, एकजना दुईजनालाई छ, के अरे उनीहरू चाहिँ मगर हो है। जहाँबाट पनि मेरो भिडियोहरू हेर्नुभयो भने चाहिँ मैले कति फेसबुकमा नि म्यासेजहरू गरेँ होइन। एउटा इमान्दारी हो मान्छेको इमान्दारी। अब इमान्दारमा दुःख पर्दा अब हामीले नि सहयोग गरेको हो, त्यो तपाईँहरूलाई अब पैसा नहुँदाखेरि अब सहयोग गरेको हो। जसरी भए नि कमाएर हामीलाई चाहिँ दिनु होला। मगर भनेपछि बुझ्नै हुन्छ होला हाम्रो यो के अरे दुईजना बुढाबुढी बुझ्नु पर्यो, आउनु पर्यो। यहाँ मेरो चाहिँ अब जसरी भए पनि यो पसललाई यस्तो जिरो लेभलमा पुऱ्याएर नछोडिदिनु होला। तपाईँहरूको नि एउटा इमान्दारी हो, तपाईँहरूको नि एउटा समस्या हो, त्यो समस्याहरू बुझेको छु, मेरो पनि समस्या छ। अनि तपाईँहरूले चाहिँ त्यो अब रासन खाएको, चामल खाएको चिज हो, नुन तेल खाएको चिज हो, जसरी भए पनि तिर्नु आउनु होला। अनि अर्को एउटा चाहिँ अब पैसा त धेर होइन उसको लागि चाहिँ, ऊ पनि मगर हो, मान्छे चाहिँ मगर हो, के अरे बुढी चाहिँ छेत्री नै हो होइन, अनमोल राणा मगर। तपाईँ जहाँ भए पनि यो मेरो भिडियो 5 वर्ष 10 वर्ष कति वर्ष पछाडि देख्नुहुन्छ, त्यो नुन तेल खाएको तपाईँको दुईजना बुढीलाई खुवाएको होइन, त्यत्रो बालबच्चाहरू मसिनो मसिनो बालबच्चाहरू छ, बच्चाहरूलाई खुवाएको। तपाईँलाई दुःख त पर्छ, तर मोबाइल स्विच अफ गरेर चाहिँ अब कोठा सर्दै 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 भागेर गयो नि त। अब हामीले पनि तपाईँको अब इमान्दारी होला, इमान्दारी भनेर दिएको है, त्यो पनि इमान्दारी। अब तपाईँले इमान्दारी गुमाउनु भयो, तपाईँ त झन् साह्रो अब कता हो कता मोबाइल स्विच अफ गरेर जानुभयो अनमोल राणा मगर। अनि त्यही हो, अब बुढी दुईजना हुनु त बुढी दुईजनाले गर्दाखेरि कति के अरे तनावहरू पनि भयो होला, तर एउटा इमान्दारी हुनुपर्छ क्या मान्छेहरूलाई चाहिँ। कल हेर्नु, योचोटि सकेन मैले, अब अर्कोचोटि यसरी दिन्छु, धेरै पनि होइन, 10-12 हजार छ। अनि अब त्यति 10-12 हजारले मेरो दुई चार चामल आउँथ्यो नि त, त्यसले चाहिँ अबले दिनुभएको भए मेरो एक बोरा दुई बोरा चामल आउँथ्यो। अनि तपाईँहरूले गर्दाखेरि हाम्रो बुढाबुढीको झगडा पनि कति बनायो, झगडा नि गरायो हामीहरूलाई। म बाँकी नदिने, मेरो बुढो बाँकी दिने है। बाँकी दिने र नदिने मिलेपछि त अब यहाँ त झगडा त पर्ने भयो। अनि म चाहिँ नदिने भन्ने, ऊ चाहिँ दिन्नु भन्ने। अब मान्छे चाहिँ कति रुँदै रुँदै मागेछ, कसरी नदिनु क्या, नदिनु पनि कसरी नदिनु। अब उसको त बिचरा उयो मन, अब कमलो मन दिइहाल्ने। म त थाहा छ नि त, मैले त पहिले नै अलि हल्का फुल्का पसल गरेको, त्यो पसल गरेको भएर चाहिँ मान्छेलाई कति बाँकी दिनुपर्छ भन्ने जस्तो त्यो चाहिँ मलाई थाहा थियो काठमाडौँको ठाउँमा होइन। दिन्छु म, सहयोग पनि गर्छु, तर मलाई त्यत्रो त्यत्रो त्यो अब चामल रासन ल पैसा तिर्छु है भनेर खाएको चिज चाहिँ ल्याइदिएको भए राम्रो हुन्थ्यो क्या। त्यसमा अब इमान्दारी गरेको भए म दिन्थ्यो। किनभने अब यो साथीहरू, यो चामलले चाहिँ खत्तमै गर्ने रहेछ। चामलले चाहिँ मैले पनि यता खोजेर लाएको लगानी थियो है यो पसलको, भनौँ न। आफ्नो क्यास भइदिए त म पनि यसो अब खाऊ चाहिँ धर्मै हुन्थ्यो भन्थ्यो, तर आफूले पनि अर्कालाई मागेको पैसा त्यस्तो बनाइदियो, मेरो पैसा खाइदियो। अनि अहिले चाहिँ के भएको छ भने, बाबै चाहिँ एकदम अब लास्टै भइसकेपछि चाहिँ बाबैले अब म नगर्ने, अब उसले त्यो लाएको दिएको मान्छेले खाएको पैसाहरू भने उसले उठाउन सकेन नि त। उठाउन नसकेपछि चाहिँ अहिले चाहिँ अब के भन्छ, अब यो पसलमा मै बस्ने भयो क्या, म आफै बस्छु क्या। मैले लास्टै छोडिदिएको पनि हो, जेसो गरोस्, कतिको सामान हाल्छ, आफ्नै सुटले गरोस् भनेर छोडिदिएको पनि हो। अब म बस्दाखेरि अर्कै हुने, ऊ बस्दा अब म बस्यो भने जहिले पनि दाइ खोइ, दाइ खोइ, दाइ खानु पाउँछ भनेर दाइ खोइ भन्ने क्या मान्छेहरूले, दाइ खोइ। अनि साथीहरू, मलाई त नखोज्ने क्या, यो दिदी त छुच्ची छ, त्यो दिदी त छुच्ची छ भनेर आएको मान्छेहरूले दाइ खोइ भनेर सर्कै फर्केर जाने है मान्छेहरू। त्यस्तो साह्रो, के भन्नु हौ त्यसलाई त, त्यो त के भन्नु म अब, म आउँदाखेरि म आउँदा चाहिँ थपक्क बसिरहने। अनि त्यस्तो खालको स्वार्थी के मान्छेहरू, स्वार्थी त होला नि। अब म त दिन्न नि त बाँकी, किनभने मेरो पनि अर्का लगानी फसेको छ यहाँ। हेर्न साथीहरू, अझै यत्रो खोपीहरू खाली छ क्या यहाँ मेरो, यत्रो खोपीहरू यो टम्म भराउनु मन लाग्छ। पसल भनेको चाहिँ मलाई भव्य गर्नु मनपर्छ क्या। अनि अलिअलि चामलहरू पनि राखेको थियो, चामल पनि खतम भयो। अझ मैले त्यो चामलहरू राखेर पसल रिकभर गर्नलाई अब लगभग 40-50 हजार लाग्छ। अब मान्छेहरूले त ठिक्क पर्यो ह्यान त्यान के के भन्ला, तर ठिक्क पर्यो होइन, आफूले गर्नु परेछ भने पनि काठमाडौँको ठाउँमा चाहिँ कहिले पनि बाँकीमा दिने काम नगर्नु। एउटा चाउचाउ दिनु, दुईटा चाउचाउ दिनु, त्यहाँभन्दा बढी चाहिँ कसैलाई नदिनु। किनभने म चाहिँ फसेँ नि त, म सायद फस्दिनँ पनि थियो होला, मलाई पसलको बारेमा थाहा छ, म पसल गर्छु। तर मैले चाहिँ अब बुढो चाहिँ अब 20 वर्ष विदेश बसेर आएर चाहिँ अब नेपालमा चाहिँ केही नै होला, सबै विश्वासै होला भनेर सोचेर चाहिँ उसले चाहिँ एकदम बाँकीमा दियो क्या, बाँकीमा दिनुभयो। अनि बाँकीमा दिएर त्यसले चाहिँ त्योहरूले चाहिँ अब दाइको भनौँ न मेरो बुढोको आनी बानी थाहा पाएर चाहिँ उसले चाहिँ अब यो चाहिँ मान्छे सोझो छ भनेर चाहिँ अब उसले चाहिँ त्यो सोझो मान्छेको चाहिँ अब सोझोपना चाहिँ फाइदा उठायो है। अनि त्यसरी त्यस्तो पनि गर्नु हुँदैन मान्छेहरूलाई। अब उयो गरेपछि कमाएको छ भने खानु, उनीहरूलाई अब मासु टुट्दैन, उनीहरूको घरमा मासु नटुट्ने, अब मिठो मिठो खानु नटुट्ने। अब यसो 2-4 हजार, 2 हजार, 3 हजार लु नि त महिनामा घटाइदिउँ भन्दा पनि त्यो पनि घटाउनु नसक्ने क्या साथीहरू। साथ त्यस्तो साह्रो उयो अब टम्म अब एकजनाले 40-45 हजार, 40-48 हजार खानु भनेको त उसले त 4-5 महिना खाइदिनु हो नि त। 4-5 महिना त किन खान्छ उनीहरूले त खाइदियो नि। मेरो त 2 महिना लगभग, 2 महिना 3-4 महिनामा लगभग त्यति पैसा उठाइदियो क्या। अनि त्यस्तो भयो। अनि एकदम ढाँटुवा, म त के भन्नु के, म त गाह्रो छ के भन्नलाई पनि बयानै गर्न नसक्ने भइसक्यो। अब खानेहरूलाई त दिनै मन नपर्ने के। अरे यार, उहाँहरूलाई पाल्नको लागि बसेको त होइन नि त हामी यहाँ काठमाडौँमा, उहाँहरूलाई पाल्नको लागि बसेको होइन। अनि अब पाल्नको लागि बसेको जस्तो के, हामी चाहिँ आमा बाउ जस्तो हुँदो रहेछ, छोराछोरी जस्तो लुपु लुपु लाँदै खाँदै। अब मान्छेले भन्ला 40,000, 45,000सम्म किन त्यत्रो हुनेसम्म किन नदिएको भन्दा भन्नु होला, मैले नदिएको। अनि त्यही
के बोले भाइ? अब के बोले? के बोले?
बारेमा म दिन्न, मेरो बुढा दिने। यिनीहरूको नि इमान्दारी होला, एक दिन कमाउला, ठेकदारले पैसा दिएन अरे भन्दै दिँदै भन्दै दिँदै। अनि।
अनि उनीहरूले के भन्छ, ठेकदारले पैसा दिँदैन, ठेकदारले भन्छ, ठेकदारले दिँदैन कि उनीहरूले दिँदैन कि के हो के हो के कुरै बुझ्नु नबुझ्ने क्या। ठेकदारले पनि त्यस्तै गर्छ होला हौ सायद, मलाई त्यस्तै लाग्यो। ठेकदारज्यूहरू त्यस्तो नगर्नु होला, किनभने काठमाडौँमा बाँच्नलाई गाह्रो छ। मान्छेहरू कोठा भाडा तिरेर बसेको हुन्छ, भोलि भाडा तिरेन भने घरबाट लत्याएर निकाल्छ भाडा तिर्न सकेन भने। ठेकदारहरूले पनि प्लिज त्यस्तो नगरिदिनु होला, मजदुरीको फाइदा नखाइदिनु होला, मजदुर गरेको मान्छेहरूको फाइदा नखाइदिनु होला। किनभने ठेकदारहरूले पनि बुझिदिनु होला, काठमाडौँमा जिउनलाई गाह्रो छ। अब त्यस्तो धेरै अब 10,000 20,000 उनीहरूको नि फाइदा नखाइदिनु होला। मेरो त अब कति त अब त्यस्तै छ, अब मेरो त अब यहाँ तिरेको छैन। अब मेरोमा नि सायद ठेकदारहरू मेरोमा छ, मैले अब नतिरेको उनीहरूको ठेकदारहरू पनि चिनेको छ कोहीहरू त होइन। अब त्यस्तो अरूको मजदुरीको दुःख गरेको, पसिना गरेको, बिहान 6 बजीदेखि बेलुका 5 बजीसम्म 6 बजीसम्म लागेको, बिचरा पसिना चुहाएको, उनीहरूको कमाइ, उनीहरूको आउने उनीहरूको पसिनाको मोल चाहिँ दिनु क्या ठेकदारहरूले पनि। अनि तपाईँले अब नदिएर तपाईँले नगरेपछि त तिनीहरूले खाएको भन्दा नि ठेकदारले खाएको जस्तो भयो क्या यो त। अब ठेकदारले पसिना खाइदियो उनीहरूको, अनि यताबाट हाम्रो खाइदियो, हाम्रो पनि क्यास होइन, हामी पनि दुःखले केही होला भनेर गरेर बसेको है। अब केही होला नि त यसो यो बेरोजगारी भएर बस्नुभन्दा भनेर हामीले पनि सुरुवात गरेको थियो। साथीहरू, आज चाहिँ मेरो टोटली भिडियो भनेको चाहिँ अब यही पसलको बारेमा आयो है, पसलकै बारेमा आयो। म यही पसलमा बसेको छु, मेरो दिन बित्ने यही पसल हो। टक्कसँगले अब बिहान भात खान्छु अनि दिनभर यहीँ उङेर बस्छु। त्यति साह्रो चल्ने ठाउँ पनि होइन, ठिक ठिकै हो। पहिले बाँकीमा जाँदा त भव्य चल्थ्यो क्या, गएको गएकै गर्थ्यो, रक्सी गएको गएकै गर्थ्यो, जाँडहरू पनि गएको गएकै गर्थ्यो, आफूले क्यास हालेर ल्याएको ल्याएकै गर्थे। अनि अहिले मैले जहाँ रक्सी त्यो अब भनौँ न, अहिले मैले त अब त्यस्तो रक्सीहरू पनि त्यो सरुवाहरू भन्ने पनि राख्न छोडिदियो, अनि मान्छे नि कम भयो। अनि अब त्यस्तोहरू पनि अलिअलि हुन्छ भनेर चाहिँ अब राखेको नि त। अब कमाउने मेलो खाने मेलो, खाने मेलो त गर्नु पऱ्यो बाँचुन्जेली त। त्यही भएर अब मेरो चाहिँ अब पसल भर्खर भर्खर अलिअलि खोपीहरू भरिँदैछ साथीहरू, त्यस्तै छ। काठमाडौँमा जिउनलाई गाह्रो छ। अब मेरो सङ्घर्षहरू पनि अब धेरै छ। म यहाँसम्म आइपुग्नु, मलाई कहिलेकाहीँ मेरो पसलको पैसा त्यो बाँकी त्यो खातामा हेर्दाखेरि मलाई कस्तो रुनु मन लाग्छ। मैले कति दुःख गरेर मैले कस्तो सोचेर पसल राखेको होइन। यो पसलमा बाबै नबस्नु हो भने, मेरो बुढो नबस्नु हो भने र म एक्लै गर्नु हो भने चाहिँ म पसल चाहिँ उकालै लाउँथेँ क्या, म यति ओह्रालो चाहिँ लाउँदैन थिएँ। अनि मलाई पैसाको समस्याहरू पर्दाखेरि, पैसा नआउँदाखेरि कति चित्त दुख्छ है, कति चित्त दुख्छ। अनि त्यो जब जसले खान्छ नि त्यसलाई कति धेरै सम्झिन्छु, अनि भगवान्लाई प्रार्थना गर्छु, भगवान् तिनीहरूको मन फर्काइदेऊ, मेरो पैसा पठाइदेऊ, तिनीहरूको मन फर्काइदेऊ, मेरो पैसा फर्केर आओस्, मलाई यस्तो ठाउँमा गाह्रो भएको छ, मलाई यहाँ तिर्नु छ, नानीको फीहरू तिर्नुपर्छ, नानीको अब नानीलाई पढाउनु पर्छ, नानीलाई खर्च चाहिन्छ, अनि आफूलाई घरमा नि चाहिन्छ। त्यो चाहिएको बेलामा चाहिँ कस्तो मलाई चित्त दुख्छ क्या मेरो पैसा सम्झेर। हेर्नु, यसरी चित्त दुखाउने काम नगर्नु है साथी। अब बिहा गरेको 19-20 वर्ष भयो, पैसाको समस्या त्यति आफ्नो बुढो विदेश हुनेसम्म त पैसाको समस्याहरू परेको थिएन नि त, त्यस्तो साह्रो पैसाको समस्या परेको थिएन। मैले कहिले पनि अरूलाई कहिले पनि मैले सापट त के कहिले नि माग्दैन थियो क्या, सापट नि माग्दैन थियो। अहिले अनि अब विदेशबाट आएपछि त अनि अब दुईजना सँगै नहुने त नभएको त होइन, छ हाम्रो जग्गा जमिन त छ, जग्गा जमिनहरू अब काटेर खानु भएन, के भन्छ नि अब चुटाएर खानु भएन। अनि त्यो नभए मान्छेलाई त अब बिहान बेलुका चाहिने भने त पैसा हो पैसा। अनि अहिले चाहिँ अब पैसाहरूको चाहिँ एकदम फाइनेन्सको चाहिँ अब एकदम गाह्रो छ नि त अझै अब। अनि अब नेपालमा चाहिँ अब काम खोज्यो भने अब के भनेर काम खोज्यो भने नि बल्ल भाडा मात्ने काम पायो भने 10,000को काम पाउने हो। 10,000को काम पाउँदा त फेरि अब जाँदा र आउँदा गाडी भाडामै सिद्धिने हो। अनि त्यही भएर यो पसल चाहिँ अब अलिअलि चलाउँ त यसो टाइम पास, अब अलिकति अब यसो केही हातमा पैसा देख्ने काम मात्रै भनेर अब भनेर गरेको। तर हुँदा हुँदा मेरो त व्यवसायमै जानु आँट्यो नि त। अब घरकै घर फ्यामिलीकै लागि समस्याहरू टार्नेकै लागि नै अब मेरो त यो समस्या समाधान गर्न, खाना लाउन बस्नको लागि नै अब यो मेरो त पसलको उयो भएको थियो नि त। अब त्यसकै आशले उ गरेको थिएँ नि त। अनि त्यस्तो गर्दा गर्दै चाहिँ अब पसल चाहिँ सबै फस्नु पुग्यो क्या, नबुझेर नजानेर। म त जानेकै हो, मलाई थाहा छ, जानेकै हो, तर अलिकति बाबैले चाहिँ मिस्टेक गरिदिनु भयो, थोरै मिस्टेक गर्नुभयो बाबैले। अहिले त उसले पनि बुझिसक्यो, अब यस्तो नहुने रहेछ, गर्नु नहुने रहेछ, दिनु नहुने रहेछ भनेर बुझिसक्यो उसले पनि। एउटा कुरा साथीहरू, आफ्नो श्रीमान चाहिँ विदेश छ भने सन्चो सुविस्ता भयो भने, रोग व्याधि लागेन भने चाहिँ अब यो विदेशमा छ भने चाहिँ विदेशै बस्नु होला। नेपालमा चाहिँ आएर कुनै पनि फाइदा छैन। नेपालमा चाहिँ कुनै आम्दानीहरू कहीँबाट आउने छैन। अनि अब जे होस्, अब उमेर हुनेसम्म चाहिँ विदेशै बस्नुपर्ने रहेछ। हाम्रो चाहिँ अलिकति मिस्टेक भयो है। अब बस्नु नि बिचरा 18-19 वर्ष बस्यो मलेसिया, कतार गर्दाखेरि 18-19 वर्ष बस्यो। छोराछोरी तल आयो, छोराछोरीलाई पढायो लेखायो, बिचरा त्यति नै हो गरेको होइन। अनि अलिअलि अब जग्गा जमिनहरू जोड्यो। अब जग्गा जमिन जोड्यो भन्दाखेरि पनि जग्गा जमिन छ, खानु मिलेन, त्यसलाई कोट्याउनु मिलेन। अनि अलिकति ब्याङ्क ब्यालेन्स गरेर चाहिँ नेपाल निस्किनु पर्ने रहेछ क्या, आफ्नो लागि नै केही बुझेर चाहिँ आउनुपर्ने रहेछ। अब हाम्रो त आइ पनि सक्यो, बिति नै सक्यो, अब फेरि फेरि भिसा लाग्ने भन्ने चान्सहरू छैन। अनि विदेशी लाउरेहरूलाई चाहिँ के भन्छु भने, साउदी, दुबई, मलेसिया, कतार जानेहरूलाई चाहिँ म के भन्छु भने, अब उता युरोप कन्ट्रीतिर जानेहरू त अब कसरी त्यतै बसौँ, कसरी आफ्नो फ्यामिली त्यतै जोइन गरौँ भन्नेतिर हुन्छ नि त। त्यता अब यो खाडी मुलुकतिर गएको थियो भने चाहिँ आफ्नै बुढो अब खाडी मुलुकै गएको थियो नि त, भनौँ न त कतार गएको बिचरा कतारमा 16-17 वर्ष बस्यो, मलेसिया नै बस्यो 3 वर्ष, लगभग 3 वर्ष। अनि अब त्यता गएको मान्छेहरूले चाहिँ छोराछोरी तलाएर पनि थोरै पैसा चाहिँ आफ्नो ब्याङ्क ब्यालेन्स चाहिँ राखेर आउनु होला, किनकि हामीले जस्तो दुःख नपाओस् होइन। तर अब अहिले चाहिँ अब हामीले दुःख नि अब दुःख नपाओस् भन्दाखेरि पनि अब आफूलाई चाहिँदाखेरि चाहिँ पैसाको कमी नहोस् क्या, थोरै थोरै, अब धेरै त कहाँ पैसाले त कहिले नि पुग्दैन पुग्न त, तर हदै समस्या पर्दा चाहिँ अब आफ्नो छ भने चाहिँ खुसुक्क निकाल्नु पाओस् क्या। त्यही हो भन्न खोजेको चाहिँ मैले गर्छु। आज चाहिँ टोटली यही पसलको बारे र पैसाकै बारेमा कुरा थियो है। त्यही हो। अब म दिदी भिनाजुलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूले चाहिँ अब हामीलाई यहाँ सटरमा अब जे होस् अब बस्न दिइरहेछ नि त, व्यवसाय गरी खा भनेर। अनि अब यो गुण त मैले अब यो गुण त म बिर्सिने छैन, मेरो हुँदाखेरि मेरो अब मेरो भएपछि त केही एक दिन त होला, त्यतिखेर चाहिँ मेरो दिदी भेनाको गुण पनि म तिर्नेछु। म यत्तिकै त यो गुणहरूलाई मार्न दिन्न भन्ने म यो भिडियोमा चाहिँ अब मेमोरी राख्छु है, राख्न चाहिँ, तर पछि दिन सकिनँ भने पनि दिन नभन्नु होला, दिन्छु म, छ नि मेरो मनमा छ नि, म दिइहाल्छु नि। अनि त्यही हो। अनि अब साथ सपोर्ट आफ्नो अब भनौँ न भाइहरूले, दिदीहरूले, बहिनीहरूले साथ सपोर्ट दिनुभएकोमा मलाई अब धेरै दिएकोमा धेरै धेरै धन्यवाद छ। अनि अब ठ्याक्कै म काठमाडौँ नै आयो, मन्दी पऱ्यो क्या, मन्दी लकडाउन भयो, मन्दी पऱ्यो, चलोखेलो गर्ने भनेको चलखेल पनि गर्न सकेन क्या, चलखेल पनि। अनि अब विदेशबाट आउँदाखेरि पनि अब त्यस्तो ब्यालेन्सहरू लिएर आएन नि त बाबैले, अब ठिकै अलिअलि लिएर आएको थिएँ, त्यही पनि अलिअलि यताउता ऋणपानहरू तिर्दा तिर्दै अब थोरै लागेको ऋणपानहरू यता तिर्दा तिर्दै त्यो पैसाहरू पनि सकियो। ठिकै छ। अब हामीलाई अब आश भनेको अब एउटा जग्गा जमिन छ, अनि अब त्यही छ, त्यसकै लागि त्यही आशमा बसेको छौँ। अनि आज चाहिँ मलाई के लाग्छ भने अब अहिले मलाई पढ्दाखेरि चाहिँ मलाई चाहिँ सबैभन्दाखेरि चाहिँ फ्यामिलीमा हुनुपर्ने चाहिँ मलाई के लाग्दो रहेछ भने आफ्नो बाबुआमा अनि आफ्नो दिदीबहिनी नै चाहिने रहेछ। अनि अब खै त अनि अब आफ्नो दिदीबहिनी नै चाहिने रहेछ क्या। अब भनौँ न अब सोच्दाखेरि मैले चाहिँ अरू साथ सपोर्ट भनेको चाहिँ अब दिदीबहिनी, अब हौसला, पिर नगर, एक दिन तेरो हुन्छ भन्ने चाहिँ मेरो अब आफ्नै दिदीबहिनी मात्रै पाएँ क्या। दिदीबहिनीले नै अब साथ सपोर्ट चाहिँ आजसम्म मिलिरहेछ साह्रो गाह्रोमा है। त्यही हो, आजको भिडियोलाई चाहिँ अन्त्य गर्छु म, बाई बाई। तपाईँहरूले पनि मेरो यो भिडियो चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नुहोला, राम्रो या नराम्रो। मैले त अब मेरो लागेको कुराहरू भने हो नि त, राम्रो या नराम्रो होइन।
राम्रो या नराम्रो भन्दाखेरि पनि मैले पसलकै बारेमा चाहिँ उयो गरेको छ, पसलकै बारेमा चाहिँ कुराहरू राखेको छ। अब त्यो चाहिँ अब कति सतर्क हुनुपर्छ, कति नयाँहरू हुनुहुन्छ नि त, कति नयाँले गर्नु खोजेको हुन्छ, साइनो लाउँछ, राम्रो बोल्छ, खाइदिन्छ, जान्छ, आज तिरे जस्तो गर्छ, भोलि पनि तिरे जस्तो गर्छ, पर्सि अलिकति थोरै तिर्छ, यति रह्यो है भन्छ, त्यति रहँदा रहँदै बाँकी राख्दा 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 राख्दै तपाईँको पसलै सुकाइदिने अवस्था हुन्छ नि त। त्यही भएर चाहिँ अनि अब मैले चाहिँ त्यसकै बारेमा राखेको थियो। यति भन्दै मेरो भिडियोलाई चाहिँ यहाँ अन्त गर्न चाहन्छु। बाई।